Welcome back everyone. आज हामी चाहिँ अब बटरफ्लाई बिच जान लागेको। आज चाहिँ लमजुङ सेवा समितिको फर्स्ट भलिबल कम्पिटिसन हुँदैछ। बिहान एकछिन काममा गएको थिएँ, आधी हाफ डे काम गरेर भर्खर आएको यार। अब भाइ पनि भर्खर फुर्सद भयो, अब भाइसँग रिक्रुट भएर अर्को एकजना साथीलाई भेट्न हामी जान्छ। अब 300 होइन, पहिला 300 जाने, अर्को एकजना साथीलाई पनि भेट्ने, अनि तिनजना बाइकमा जाने।
300 जाने पहिला दाइलाई पिकअप गऱ्यो अनि त्यहीँबाट
अब मजाले है त। लगाइ अब उतै गएर भेटौँ सबैलाई। जानु जानु जानु, हिँड्नु हिँड्नु। अरे गाइस, हामी चाहिँ भर्खर 300 आइपुग्यो। अनि हामी भर्खर कशिश ब्रोलाई भेट्यो। Kashish bro is also going today. यो चाहिँ कशिश ब्रोको कावासाकी होइन, के छ, के हो बाइक यार, के छ यसको?
ZX
double one है। दामी छ एक्जस्ट पनि है। एक्जस्ट चाहिँ के को रहेछ यसमा? यो स्कर्पियनको रहेछ एक्जस्ट चाहिँ। सही हो। मेरो बाइक चाहिँ त्यहाँ छ, हाम्रो सुबिटको। सो अब जम्नु हुँदैन बटरफ्लाई बिचतिर सिधै। सो अब चाहिँ सिधै बटरफ्लाई बिचतिर जानुपर्छ होइन। यहाँभित्र मैले चाहिँ हाम्रो लमजुङको टी सर्ट पनि लगाइरहेको छु। अब जाने होइन, रमाइलो गर्नुपर्छ भरपुर। पार्किङ त छैन रहेछ, प्याक रहेछ पुरै। मैले खुट्टै भेट्दैन अहिले फेरि प्लाङ्गै लड्दाखेरि।
एकछिन मात्र हो भने त केही नै घरहरू
ल आइपुग्यो गाइजहरू, र पार्किङमा चाहिँ आइपुग्यो।
कुन चाहिँ हेलमेट लिएर बसेको थाहा छ यसो?
अब let's go and find the guys, कहाँ छ उनीहरू भनेर।
टिस्टा एजिरीको कतिको हो?
A few moments later.
यस प्रभा दिदी सेल के के छ अरू? ओके ल, अरू सब अब सब लिएको हो। अरू के के छ हजुर? हाम्रो ड्रिङ्क्स हो हजुर, सफ्ट ड्रिङ्क। सुबित गदगद भइरहला न खुसीले पुन क्लबले जितेर।
घाँस रुन मन लाग्छ हौ दाइ मलाई त।
अब कुरा नगर तिमी यस्तो हावा मान्छे छ। सबजना लमजुङको टी सर्ट लगाएको छ। हाम्रो लमजुङको टी सर्ट है फेरि गाइस, हाम्रो लमजुङकै हो। सफ्ट ड्रिङ्क पनि छ है। सफ्ट ड्रिङ्क पनि छ। ल सफ्ट ड्रिङ्क पनि लिएर ल, म सफ्ट ड्रिङ्क लिएर आउँछु। होइन कहाँबाट हो भने आम्मा लमजुङ क्लब भर्खर भर्खर म्याच हाम्रो हारे यार, कस्तो लागेको यार यार।
ए यतै हो नि, अब लमजुङ समाज। एकदम नमजा लाग्यो है।
तर केही छैन, मे the best win, के अरे बेस्ट टिम विन भन्छ नि होइन, त्यस्तो जो सबभन्दा राम्रो छ उनीहरूले जित्नुपर्छ।
या
So one and only Danny bro होइन, सेन्ट्रलको टप राइडर होइन, साइमपुनको क्यानेडी टाउन होइन, गाउँतिरको।
साइङपुनको गाउँतिरको हो।
अब हामीलाई चाहिँ त्यस्तै सरिया भन्छ, तर के होइन होइन, खास दाइहरू झन् खतरा हामीभन्दा। त्यही हो। ल ल खाना खानु है। ल अनि हामी भर्खर खाना लगाएको, ड्यानी ब्रोहरूले त खाना पनि खाइसक्नु भयो अरे। धेरै खै त लमजुङको टी सर्ट
म त लमजुङको आज पाहुना हो नि।
होइन होला के हो?
सही हो सही हो। ल ल ल ल
ल ल ठिक छ ल।
One eternity later.
स्वागत छ है भ्लगमा। अनि यस्तै छ हाम्रो पारा चाहिँ होइन, यस्तै हुँदैछ होइन।
आजको पारा यस्तै छ गाइस।
अनि भलिबल चाहिँ बवाल भइरहेछ, कसले मिस गर्नुभयो अब के भन्नु छ र, अर्कोचोटि चाहिँ आएर हेर्नु होला होइन।
मिस गर्नेहरू त मिस गरिसक्यो नि, अब त्यस केही गर्नै सक्दैन।
तर बवाल भइरहेछ है।
मिस गर्ने मान्छेहरू त मिस गरिसक्यो अब होइन।
Yes, channel to my welcome.
Channel
यतिको चाहिँ दिनु पऱ्यो है।
पुरुषतर्फको पहिलो सेमिफाइनल खेलबाट हलेसी क्लबका टिम क्याप्टेन जर्सी नम्बर 10 का धनबहादुर श्रेष्ठज्यू म्यान अफ the match हुनुभएको छ। यहाँलाई हार्दिक बधाई।
मलाई चाहिँ यो दाइले भ्लग बनाएको चाहिँ अति मन नपरेर मैले समातिरहेको छु अहिले चाहिँ है। अलिकति त्यो भ्लगरहरूको त्यो पारा हुन्छ नि, खिच्ने पारा कि त्यो यताबाट लैजाने यताबाट, त्यो अलिक पारा मिलेन दाइको, त्यही भएर यो क्यामेरा
होइन, आज किन पारा नमिलेको थाहा छ? आज तिम्रो दाइले चिया खाइरहेछ क्या, त्यही भएर हो। अरू दिन त बियर खाइरहेको हुन्थ्यो। ए चिया हो प्रुफ कमान यार।
लज्छ क्या हल्का के कहाँ लजाइदिने कि फेरि, कस्तो लजाइदियो।
म चाहिँ थाहा छैन, your on camera. आज कस्तो हुँदैछ? रमाइलो। ओके ठिकै छ, टाइममा आउनुभएछ।
11:30 भयो होला है म आएको त। किन?
बल्ल बल्ल इन्टेन्स म्याच हुँदैछ नि त, सेमी फाइनल हुँदैछ। ल अब इन्जोय गर्नुपर्छ। दिदी लुक्दै आयो क्या पछाडिबाट, लास्ट आयो। ल है त, let's get back to the game.
आज मैले मेरो बहिनीलाई नि भेटिहालेँ। के छ बहिनी हालखबर भनिदिनु त?
एकदमै ठिक छ। मेरो दाईलाई भेट भएकोमा एकदमै म खुसी छु, ह्याप्पी छु।
आज कस्तो हुँदैछ? आज कस्तो हुँदैछ त नि?
आज म एकदम आफ्नो छुट्टीको सदुपयोग गरिरहेको छु।
कसले जित्छ जस्तो लाग्छ?
आज मैले त्यति राम्रोसित हेरेको छैन।
तर अहिले भनिहाल्न चाहिँ मिल्दैन, तर अहिले चाहिँ गएर हेर्नुपर्छ अब।
अघि हेर्दा चाहिँ हामीलाई पनि हजुर हजुर, अघि हामीले हेर्दा नि एकदमै मजा आयो है दिदी। हलेसीको हेरेको नि त अघि हामीले।
ल हलेसीले जित्यो भने बहिनीलाई एक कप चिया मेरो तर्फ।
हस् हजुर,
त्यही भएर ल गाइस अब गेम हेर्नुपर्छ है त।
हस्।
ल ओके, सी you.
Lamjung सेवा समितिबाट अब यो पहिलोचोटि भलिबल कार्यक्रम गरेको है।
हजुर दिदी,
अब सायद के अलिअलि कमी कमजोरी त भयो होला।
हजुर
अब यो अहिले हाम्रो फर्स्टचोटि हो, पहिलो अनुभव पनि हो।
हजुर हजुर।
नेक्स्ट टाइम चाहिँ अझै राम्रो गर्नेछु।
म पनि फर्स्ट टाइम मात्र आएको हो क्या, कहिले पनि आजसम्म कुनै पनि लमजुङको प्रोग्राममा आधिकारिक आउनु पाएको त थिइनँ, समयको कारणले पनि होला होइन।
हजुर, अब आउने हजुर। तपाईँ झन् त्यस्तो नाम चलेको हाम्रो युक्त गुरुङ दाईको छोरा है, अब झन् आउनुपर्छ है त।
धन्यवाद दिदी, आउँछु आउँछु हजुर है। त्यो आज दिदीलाई पनि भेटेँ, खुसी लाग्यो। अब नेक्स्ट टाइम आउँदै गरौँला। आजको प्रोग्राम राम्रो भइरहेको छ, कमी कमजोरी समय भएको छ, तर अहिलेसम्म मैले खासै कमी कमजोरी चाहिँ देखेको चाहिँ छैन।
एकदमै नमस्कार छ हाम्रो विभूषण भाइको युट्युब च्यानलमा। म पनि भाइको युट्युब च्यानलमा चाहिँ कैद हुने एउटा चाहिँ अवसर पाएँ, यसको लागि चाहिँ thank you so much.
Thank you दाई,
आज यो हङकङको यो बटरफ्लाई बिचमा महिला तथा पुरुषको चाहिँ खुल्ला भलिबल प्रतियोगिता भइरहेको छ र दसैँ तिहारको पनि शुभकामना आदान प्रदान र यो महिला र पुरुषको पनि अब चाहिँ खुल्ला भलिबल प्रतियोगिता भइरहेको छ। यसमा आज सम्पूर्ण हङकङवासीहरू अनि त्यसै गरी चाहिँ अब हाम्रो विशेष गरी हाम्रो लमजुङवासीहरूले यो कार्यक्रमलाई सफल बनाउनको लागि सबैले नैतिक, आर्थिक, भौतिक हिसाबले चाहिँ सहयोग गर्नुभएको छ। यसको लागि चाहिँ लमजुङ सेवा समिति हङकङको चाहिँ म कार्य समिति सदस्य गमन घलेको तर्फबाट यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ सपोर्ट मिल्यो भने हामी पक्कै पनि अर्को वर्ष दोस्रो भलिबल प्रतियोगिता राख्नेछौँ। तसर्थ तपाईँहरूको साथ, माया, आशीर्वाद हामीलाई चाहिँ यसरी नै चाहिनेछ भन्दै सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई एकदमै हृदयदेखि नै अब हामी चाहिँ आयोजक टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु भन्दै हाम्रो विभूषण भाइको युट्युब च्यानललाई पनि अब चाहिँ कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, मेरो प्यारो भाइ हुनुहुन्छ। अनि त्यसरी लाइक सेयर पनि गरिदिनु होला है त।
thank you दाई, thank you so much दाई, thank you very much.
धन्यवाद।
हो दामी। 11-12 हुँदैछ गाइज यार, एकदम इन्टेन्स छ है। फाइनली पर्वतले जित्यो है गाइज, पर्वतले जित्यो। 11 बजेपछि त लाइट हुन्छ है गाइज, सो छिटो छिटो म्याच भ्याउनुपर्छ भनेर थाकेँ गाइजहरू। हामीलाई त फेरि अर्कै प्लानेट पुग्नु छ है।
S.
Okay, so अब घान्द्रुक र हलेसीको म्याच, फाइनल म्याच स्टार्ट भयो है। सो फर्स्ट सर्भ चाहिँ घान्द्रुकबाट हुँदैछ। ल हेरौँ कस्तो हुन्छ match.
यति बेला पनि अब खेल सुरु हुन गएको छ। हलेसीको तर्फबाट पहिलो सर्भिस हाम्रो तर्फबाट
Very well played by Ghandruk है। घान्द्रुक अलरेडी 8-4 भइसकेको छ। सो घान्द्रुक is leading है अहिले चाहिँ।
चाहिँ एक्चुली अहिले धेरै राम्रो खेलिरहेको छ गाइज यार। दामी। सेकेन्ड सेट अलरेडी 2 पोइन्ट ल्याइसकेको छ घान्द्रुकले, अझै खेल्दैछ धेरै एग्रेसिभ हलेसी।
हलेसी क्लब 2, घान्द्रुक 2।
हामी लम्बु पिच गएर जित्यो यिनीहरूले अब। Okay, one more point guys है, 24 घान्द्रुकको, 23 हलेसी।
घान्द्रुक क्लबबाट गोल 24, हलेसी क्लब 23।
एउटा एक पोइन्ट स्कोर गर्यो भने चाहिँ घान्द्रुकले जित्छ है। टाइम is कति छ अहिले? 10:57। सो एक पोइन्ट ल्यायो भने just in the nick of time. Okay, that's it. घान्द्रुकले जित्यो। अलराइट, कङ्ग्रेचुलेसन्स घान्द्रुक टिमलाई, धेरै राम्रो खेल्नुभयो उहाँहरूले। So just in the nick of time है त, 10:58मा ठ्याक्कै भ्याउनु भयो। जस्ट दामी हो। हलेसीले पनि धेरै राम्रो खेल्यो है यहाँ। त्यही हो, ट्याम थाकेर अहिलेबाट नि हेऱ्यो, दिउँसोबाट आएको थाके पनि अब त म्याच पनि सिद्धियो। अब चाहिँ बिस्तारै घरतिर जानुपर्छ गाइस। एकछिन बसेर निस्किनु पर्ला, किनभने अब सबैजना बाहिर निस्किरहेको हुन्छ। सो एकछिन बस्ने अनि निस्किनु पर्ला। अब भाइहरूलाई भेट्नु पऱ्यो, रिग्रुप हुने अनि निस्किनु। त्यही भएर ल गाइस, अब चाहिँ सिद्धो होइन, लाइट्स अफ पनि भयो। सायद प्राइस डिस्ट्रिब्युसन चाहिँ भोलि हुन्छ होला होइन, के आजै हुन्छ, तर I don't think we stay for that like हुन्छ। यस्तो थाकिसक्यो अब चाहिँ, अब दिउँसोबाट आएको है, अब चाहिँ घरतिर गइन्छ यार। भोलि काम छ कति धेरै, त्यही भएर ल एनिवेज गुड नाइट। अब घर जाने हल्का खिच्दै जाउँला, त्यही त हो होइन त। सुमित पनि थाक्यो होला है, सुमित पाउनेहरू पुरै थाकेछ। ल एनिवेज अब चाहिँ निस्किनुपर्छ है गाइस। टाढा पो, हामी त अर्कै प्लानेट पो जाने हो त। ए त्यो चाहिँ अर्को चाहिँ हिट उस जस्तो होइन। ल भेट्दै गरौँ न एक दिन, अब आफ्नो रेस्टुरेन्टमा आउँछ नि हामी है त। रेनोभेसन भइसकेपछि आउँछ नि त हामी कफी खान एक दिन है। ल
त्योभन्दा अगाडि जाने हो नि।
सही हो, हेरौँ अब टाइम कतिको म्यानेज गर्न सकिन्छ त्यही गर्नु है त। ल okay, good night man, take care, all the best रेनोभेसन्सको लागि। म सिधै जान्छु ल। Okay, good night, good night, ल बाई।